नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 को साइन्स सब्जेक्टमा क्लासिफिकेसन अफ लिभिङ अर्गनिजमको बारेमा हामी डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ। क्लासिफिकेसन अफ लिभिङ अर्गनिजम भनेको के हो त्यसको बारेमा बुझौँ। क्लासिफिकेसन अफ लिभिङ अर्गनिजम भनेको के बुझ्न सकिन्छ भने कुनै पनि लिभिङ अर्गनिजमलाई ग्रुपिङ गर्दाखेरि वा एरेन्जिङ गर्दाखेरि त्यसको सिमिलारिटी र डिसिमिलारिटीको आधारमा के गरिन्छ त ग्रुपिङ वा एरेन्जिङ गरिन्छ भने त्यसलाई नै के भन्छ त क्लासिफिकेसन अफ लिभिङ अर्गनिजम भनिन्छ। क्लासिफिकेसन अफ लिभिङ अर्गनिजमको चाहिँ इम्पोर्टेन्स र एडभान्टेज र सिग्निफिकेसन के हो त्यसको बारेमा बुझौँ। यो क्लासिफिकेसन अफ लिभिङ अर्गनिजमको इम्पोर्टेन्स र एडभान्टेज हेर्दाखेरि कुनै पनि लिभिङ अर्गनिजमलाई हामीले पढ्दाखेरि एकदमै इजी र फास्ट र सिस्टमिक तरिकाले पढ्नको लागि पनि मद्दत गर्छ र कुनै पनि लिभिङ अर्गनिजमलाई सर्ट पिरियड अफ टाइममा चाहिँ धेरै लिभिङ अर्गनिजमलाई पढ्नको लागि पनि मद्दत गर्छ। र अर्को चाहिँ के हुन्छ भने लिभिङ अर्गनिजमले अरू हामीले के हुन्छ भने लिभिङ अर्गनिजममा इन्टर रिलेसनसिपको बारेमा बुझ्नको लागि र त्यो लिभिङ अर्गनिजमको इभोल्युसनरी प्याटर्नको बारेमा बुझ्नको लागि पनि के चाहिन्छ त हामीले यसको इम्पोर्टेन्स चाहिन्छ क्लासिफिकेसन अफ लिभिङ अर्गनिजमको। अब हामी टेक्सोनोमीतिर जान्छौँ। के हो टेक्सोनोमी भनेको अनि त्यसको टेक्सोनोमीको फादर को हो त? टेक्सोनोमी भनेको बायोलोजीको त्यो ब्रान्च हो जुन चाहिँ क्लासिफिकेसन अफ लिभिङ अर्गनिजमलाई स्टडी गर्न सक्छ, अध्ययन गर्न सकिन्छ भने त्यसलाई टेक्सोनोमी भन्न सकिन्छ। अनि टेक्सोनोमीको फादर चाहिँ को छ त? कार्लस लिनियस हो साथीहरू। अनि कार्लस लिनियसले चाहिँ यसलाई दुई तरिकाले के गर्यो त यो किङडमलाई डिभाइड गर्यो, एउटा प्लान्टी र अर्को चाहिँ के हुन्छ त एनिमेलिया। अब हामी नोमेनक्लेचरतिर जान्छौँ। नोमेनक्लेचर भनेको के बुझ्न सकिन्छ भने the process of giving the scientific name of plants and animal. कुनै पनि हामीले प्लान्ट्स र एनिमलको चाहिँ के गर्न सकिन्छ साइन्टिफिक नेम दिन सक्छौँ भने त्यो प्रोसेसलाई हामी के भन्छ त नोमेनक्लेचर भन्न सकिन्छ। अब हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको बारेमा बुझ्छौँ। यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के बुझ्न सकिन्छ भने कुनै पनि लिभिङ अर्गनिजमलाई साइन्टिफिक नेम लेख्दाखेरि त्यसको सुरुमा चाहिँ फर्स्ट वर्डलाई हामीले जेनस लेखिन्छ भने र दोस्रो वर्ड्सलाई जुन हामीले सेकेन्ड वर्ड हुन्छ त्यसलाई हामीले स्पेसिस लेखिन्छ भने त्यो वेलाई नि जुन हामीले लेखिने एउटा हुन्छ नि written this way of the naming of living organism that is called the binomial system of nomenclature. जस्तै इक्जाम्पलमा ह्युमन बिङ्सलाई हामीले होमोसेपियन भन्छ भने हैन, त्यस्तै गरी टाइगरलाई हामी के भन्छ पेन्थेरा टिग्रस भन्न सकिन्छ। Five kingdom of classification of living organism चाहिँ कसले दिएको छ भने यसमा आरएच विटकरले दिएको छन्। यो आरएच विटकरले चाहिँ यसलाई पाँच तरिकाले क्लासिफिकेसन अफ लिभिङ अर्गनिजम दिएको छन्। एउटा Monera, Protista, Fungi, Plantae, Animalia.